वैदिहरू यहाँ हेर्नुहोस्, यही कुरा हो, यही कुरा भनेको छु। सबै कुरा के हो, कसको रहेछ? मेरो मुटु, मेरो मुटु कसको? मेरो गिदी नि त, गिदी यहाँ भएको भित्र खोपडीभित्र भएको गिदी कसको? अनि यो जिब्रो नि त जिब्रो, स्वादिलो थाहा पाउने जिब्रो कसको? तपाईँका सबै अङ्ग प्रत्यङ्ग कसको? अनि किन यो चाहिँ परमेश्वर होइन जस्तो गरेर किन गरे? यो अङ्ग चाहिँ परमेश्वर होइन जस्तो किन गरे? किन गरे? त्यो आँखा चाहिँ परमेश्वर होइन जस्तो किन गरे? आज परमेश्वर अनुमति दिनुभएको छ, हाम्रो आँखा दुइटै आँखा देखाएको छ। मित्रहरू कहिलेकाहीँ कल्पना गरेर हेर्नुहोस्, जसको आँखै छैन त्यहाँ गीत गाएर बसेको हुन्छ नि चोक चोकमा, तिनीहरूको जिन्दगी कस्तो हुन्छ कहिलेकाहीँ कल्पना गर्नुहोस् कि। अनि तपाईँलाई कृतज्ञ त्यति नै आउँदैन, घर नभएको मेरो त घर छैन तिन तला भन्ने कुरा चाहिँ आउँछ कि तपाईँलाई त्यो आँखा नदेखेर छामछाम छुमछुम गरेर देख्दै गर्दा आँखा भएकोमा कृतज्ञ आउँछ, आँखा भएकोमा कृतज्ञ आउँछ होला नि त। त्यसले तपाईँसँग धन्यवाद दिने कुरा कति कुराहरू छन् क्या खासमा चाहिँ, कति कुरा छ। प्रत्येक अङ्गको लागि परमेश्वरलाई धन्यवाद भन्नुहोस्। आज तपाईँको अङ्गहरूले काम गरेका छन् मित्रहरू। तपाईँसँग भएको एक एक रुपियाँ पैसा तपाईँको गोजीमा, तपाईँको पर्समा, तपाईँको घरमा, तपाईँको ब्याङ्क ब्यालेन्समा जहाँसुकै पनि भएको प्रत्येक रुपियाँ अहिले सम्झनुहोस् कति छ। त्यो तपाईँको हो होइन, त्यो तपाईँको बाउले तपाईँलाई भरोसा गरेर त्यति राख्न दिएको। तपाईँको लुगाफाटाहरू तपाईँलाई मैले गएँ किने नि, कस्तो दुःख परिवार किनेको नभई नभई तपाईँले किने हो त्यो? त्यो तपाईँसँग भएको दराजमा भएका लुगाफाटाहरू तपाईँको हो? तपाईँको होइन। जब मै मेरो होइन भनेपछि मसँग भएको चिज मेरो हुन्छ? तपाईँको गोजी भएको तपाईँको हुन्छ? त्यसले हामी मित्रहरू सबै कुरा परमेश्वरको हो, तर हामीले त्यसलाई त्यसको भण्डारेपन मात्रै हामीलाई जिम्मा दियो। कहाँ राख्ने, कति राख्ने, के गर्ने, कति खाने, कति नखाने, कसलाई दिने, कसलाई नदिने गर्नलाई मात्रै हामीलाई त्यो जिम्मा दिया हो। त्यो जिम्मा दिएको कुरालाई अब हामीले के गर्नुपर्छ? ठिक किसिमबाट व्यवहार गर्नुपर्छ। त्यो हाम्रो अनुसार गर्ने होइन क्या, उसको अनुसार गर्ने हो। हामी त भण्डारे हो नि त। अनि खान नपाए मान्छे देख्दा देख्दै भण्डारेसँग भण्डारमा हुँदा हुँदै चुप लाएर मुटुमाथि ढुङ्गा राखी दाँत परक्क गरेर यसरी गरेर कठोर बनेर मिल्छ त? यो परमेश्वर तरिका भयो त? हामी भण्डारे भएनौँ नि। हामी कस्तो भयौँ? हाम्रो गाउँघरमा पहिले पहिले भतेरमा बस्थ्यौँ कि यो बिहेमा भतेरमा बस्यो, मासु हाल्ला नि त नि भन्यो, खसी त दुईवटा काटेको थियो भन्यो, बुढो मान्छेले झोल छस्लाङ छस्लाङ हाल्छन्, मासु दिँदै दिँदैनन् क्या। अब हामी बच्चा हुँदाखेरि बडो पिर पर्ने क्या हामीलाई, हाल्ने त हुन्थ्यो भनेको दुई चोक हाल्यो हुन्थ्यो नि, कहिले सानो आन्द्रो हाल्यो चित्रो, कहिले यत्रो हड्डी पर्छ। पछि सुनिन्छ बाजेहरूले त भात माथि माथि छ र भित्र चाहिँ पोको लुकाएर खाएर भने कता कता कथा सुन्थ्यो, यिनीहरू पनि लोभी रहेछन् जस्तो लाग्ने। अनि त्यो लोभी जस्तो बाहुन जस्तो देख्यो भने त हामीलाई के हुने भयो त्यतिखेर? हाम्रो मनमा के हुन्थ्यो? ए लोभी बाहुन दिँदै दिँदैन, उसले आफ्नो आफ्नो जे होला भने हामीलाई त्यतिखेर लाग्थ्यो नि त। भनेपछि हामीसँग भएको चिजलाई हामीले बाँड्यौँ भने हामी पनि त के, त्यही हामी बच्चा हुँदाखेरिको बाजेले हामीलाई हाल्दैन भनेर पिर माने जस्तै हामी पनि त्यस्तै बाजे जस्तै हुने भयो नि त। त्यसले हामीले चाहिँ के गर्नुपर्छ? जे छ त्यसबाट हामीले अरूको हित गर्नुपर्छ, हामी भलो गर्नुपर्छ। अस्ति म आज आउनु भएर चाहिँ आज भनिदिन्छु, अस्ति म पठाउमा गएँ, गैरीधारमा हाम्रो विश्वासी हुनुहुन्छ, पठाउमा गएँ। अनि के ल्याउने खुवाउने भनौँ, मैले नखाने भने मलाई यो अब चिल्लो के अरे यो के अरे गुलियो त्यति खान्न नि त। अनि हिँड्न लागेको बिचरा, अब कहिले म आफूलाई माया लाग्छ, म आफै सके सहायता गरेर पाए हुन्थ्यो जस्तो, किन उहाँहरूको नानीहरू छ, एउटा मान्छे काम गर्नुपर्छ होइन। अनि काम गरेर कतिचोटि कम्मर दुख्दा दुख्दै काम गर्नै परेको छ अर्का घरमा काम गरेर भएर पो बस्न पाएको, सानो सानो अहिले त दुईवटा कोठा दिएको छ, एउटा मात्रै कोठा थियो, तिनवटा नानीहरूसँग। अनि हिँड्ने बेला त यहाँ खुसुक्क हातमा अँ अँ गर्नुहुन्छ, अनि के हो गरेको भनेको बिचरा खुसुक्कै यहाँ हालेर छ। मैले घर नि भनेँ कि भन्नु पनि, अनि पछि आएर यसो हेरेर त 500 रुपियाँ हालिदिएको छ। उहाँलाई पनि त अभाव छ होला नि।
अब त कतिचोटि गइयो होइन, त्यो कहिलेकाहीँ पाउँदा पनि पाउँदाभन्दा ज्यादा बढी चाहिँ दिँदाखेरि खुसी हुन्छ। तर खुसी चाहिँ म यस कारणले हुन्छु किनभने दिने कुरा जब हामी दिन्छौँ नि प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। त्यसो मित्रहरू हामी कठोर गर्छौँ। सबै कुराको मालिक को हो अरे? भजन सङ्ग्रह 1:24:1 अनुसार सबै कुरा मालिक को? परमेश्वर हुनुहुन्छ। अब यसैमा हामी अलिकता चर्चा गरेर सिद्ध्याइदिन्छौँ। उदारता, उदार भनेको खुला रूपमा प्रशस्त रूपमा दिने भनेको है। उदार भनेको उदारो भने होइन, उदार उदार चित्त भन्छ नि, खुला मनले कन्जुस नगर्ने, लोभी नहुने मन भन्न खोजेको यो उदारसँग गर्ने व्यवहार गर्ने भन्ने सातवटा सिद्धान्त मध्येमा हामीले अस्ति सातवटै सिद्धान्त के भनेको थियौँ? सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ, परमेश्वरले प्रशस्त दिनुहुन्छ। अनि के अरे हृदयदेखि परमेश्वरले के गर्नुपर्छ? धन्यवाद भन्नुपर्छ। परमेश्वर आवाज सुन्नुपर्छ। कहाँ मसँग पैसा त छ प्रभु, मसँग साँच्चै चाहिँ छ, मलाई नि खाँचो त छ, तर कहाँ सहायता गरौँ प्रभु भनेर सुन्नुपर्छ। अनि अब तपाईँ जब सुनेर सहायता गर्नुहुन्छ नि तपाईँलाई खुसी आउँछ, अनि मुसुक्क हाँस्नुपर्छ। खै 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 त खै दाँत हाँस्नुपर्छ, मुसुक्क हाँस्नुपर्छ। अनि यो सबै हामीले बाँडेको कुरा त उसले त लान्छ, खान्छ, दिन्छ, सिद्धिन्छ, हाम्रो त घट्छ, तर खासमा कहाँ थुप्रिन्छ? स्वर्गमा थुप्रिन्छ। आमेन। त्यसै हाम्रो अहिलेको काम भनेको चाहिँ यो मिसनको सबै कामको एरोफेरो चाहिँ के हो? स्वर्गमा थुपार्ने। यहाँ त कसले भन्छ खाने हो, कसले खाने हो? बाउले भ्रष्टाचार गर्यो, के के थुपार्यो होइन, देखियो नि त। तर कसले फ्रान्समा उडाउँदैछ, अर्कोले अमेरिकामा उडाउँदैछ, युरोपमा उडाउँदैछ, क्यासिनो जाँदैछ, पौडी खेल्दैछ, सिकार गर्न जाँदैछ, यहाँ गएर उडाउँछ, यहाँ गुज्जीको कसले के किन्छ, उडाउने कति ठाउँ कति ठाउँ। तर हामीले यहाँ जति पनि येशूको नाममा खर्च गर्छौँ, गरिबलाई, दुखीलाई, सेवकाईमा, प्रभुको काममा होइन, अभावमा हुने खाँचो हुनेहरूलाई जब हामी गर्छौँ त्यो चाहिँ स्वर्गमा थुप्रिन्छ। अनि यहाँ मान्छेले तपाईँलाई गरिब देख्यो भने पनि तर त्यही गरिबीबाट पनि तपाईँले दियादै गर्नुहुन्छ अनि स्वर्गमा थुप्रिन्छ। आमेन। त्यसो हामी स्वर्गमा थुपार्नुपर्छ मित्रहरू, स्वर्गमा धनी हुनुपर्छ, स्वर्गमा चाहिँ देखिनुपर्छ तपाईँको क्यारेक्टर कस्तो थियो भने स्वर्गमा प्रष्ट देखिन्छ। तपाईँले घर श्रीमती हुँदा हुँदै दायाँ बायाँ कहाँ कहाँ केही केही गलत गर्नुभएछ भने त्यहाँ स्वर्गमा ठेकेको देखिन्छ, ला बर्बाद हुन्छ, त्यहाँ बर्बाद हुन्छ, लाजा बर्नु हुन्छ। गुरुबाले त्यत्रो वर्ष सिकाएको सिकाइ हुनुहुन्थ्यो, अनि यसो हेरेको एस्तरलाई के हो एस्तर, अप्पै माफ गर्नुहोस्, के हो एस्तर, यत्रो वर्ष त म तपाईँसँग सङ्गत गरेँ त, के देख्नु पऱ्यो मैले? छि, त्यस्तो दिन नआओस् पत्रुस, त्यस्तो दिन नआओस् है। तपाईँ नि त्यतिखेर त यस्तो हुन्छ फेरि, यहाँहरू त लाज हुन्छ। अब कसरी मलाई पनि चिप्लो चिप्लो हुन्छ नि, त्यही लाज होला भने चुप लाग्छु, ज्ञानी हुन्छु, हट यसको नाम हट टाप। छ मित्रहरू, के त त्यहाँ छैन भन्यो भनेदेखि ठिकै थियो, त्यहाँ त छ त, छ त यत्रो वर्ष त्याग गरेको, यसरी पछ्याएको, यसरी दिएको, यसरी खटेको, यसरी जिन्दगीमा सबै कुरा मोज मस्ती के धनी मुनि सबै कुरा छोडेको, त्यस कारणले होइन। त्यसै त्यहाँ त्यसरी कहिलेकाहीँ मलाई कहिलेकाहीँ मेरै यो अभियानको क्रममा नि कतिवटा मान्छेले मलाई व्यवहार गर्छ नि, त्यो हेपेको के खालको महसुस हुँदै गर्दा मलाई लाग्छ प्रभु एक दिन चाहिँ नि त्यसको भन्दा मेरो अलिकता भए पनि ठुलै इनाम त्यहाँ हुनेछ भन्ने कुराले गर्व लाग्छ। आमेन। किन त्यहाँ त जाइन्छ नि त, के थाहा साथी कि त्यहाँ गइँदैन जाँदैन कि के थाहा, मेरो त जाने लक्ष्य छ नि त। आमेन। तर हामी त्यो लक्ष्य राखौँ मित्रहरू, ताकि हामीलाई कसैले दोष गर्नु। त्यसैले त परालको घर बनाउँदैछौँ आज हामी, के बहुमूल्य पत्थरहरूको घर बनाउँछौँ, बहुमूल्य पत्थरको घर बनाउँ। दुनियाँका तालमा नकुदौँ, यसको तालमा कुदौँ। दुनियाँको कसले के भन्छ छोडिदिनुहोस्, यसले के भन्छ सँग क्यारेक्टर। मूर्ख भने मूर्खै सही, ल्याएर दुनियाँ त्यसले नाइ भने भइहाल्थ्यो नि, इन्कार गरे भइहाल्थ्यो नि, मरे गाँठे सिद्धान्तलाई मर्न तयार। यो किसिमको हाम्रो एटिच्युड, यसलाई भन्छ सुसमाचार र डक्ट्रिनको रखवाली, सुरक्षा भनेर भन्छ खास गरी। सिद्धान्तको सुरक्षा हामीले गर्ने, मुखले होइन, व्यवहारले देखाउनुपर्छ। क्रिस्चियनी चाहिँ मुखको भाषण होइन, यो प्रवचन होइन, यो चाहिँ जिउने कुरा हो। आमेन। पवित्र हुनुपर्छ, पवित्रै हुने हो। तपाईँले देख्दा यहाँ मात्र पवित्र हुने होइन नि त, एकान्तमा एउटी सुन्दरी सुन्दरोसँग हुँदा पनि पवित्रै हुने हो। त्यहाँ चोर्ने यहाँ मात्रै तपाईँ गोजीमा हात हालेर नचोर्ने होइन नि त, चोर्ने मौका हुँदा पनि येशूको नाम नो, छुने होइन, त्यो तपाईँको होइन। तपाईँलाई थाहा छ त्यो ल्याउँदाखेरि त ब्युटी पार्लर ल्याउँदा मजै हुन्छ, त थाहा छ नि, गजब हुन्छ नि हुन त, तर तपाईँले छुन मिल्दैन। अनि प्रभुले हेर्नु भएको छ, त्यस्तो नेता भयो भने मात्रै यो देशमा भ्रष्टाचार हुँदैन भन्ने कारण यो हो, किनभने लिनै मिल्दैन नि त। प्रभुले ओइ भन्नुहुन्न, अनि ओइ भन्नु भने थाहा पाउने त लिनै मिल्दैन नि त। जब आफू लिँदैन भने अरूलाई लिनु दिन्छ, आफू लिने भए पो अरूले लियोस्, लियोस्, मैले धेरै ल्याएको छु त्यसले अलिअलि लियोस् भन्छ त। अहिले भएको त्यही त हो नि, आफै नलिएपछि अरूले पनि लिनु दिन्छ, कहाँ दिन्छ? अनि सबैलाई नलिदिएपछि के हुन्छ? त्यो पैसा थुप्रै थुप्रै हुन्छ। त्यो थुप्रै के हुन्छ? बाटो बनाए गर्नुपर्छ, स्कुल खोल्या खोलै, हस्पिटल खोल्या खोलै, विकास गरे गरे, उद्योग खोल्या खोलै गर्नु परेन, अनि देश धनी हुँदैन। आमेन। मित्रहरू, त्यसले यस्तो खालको नेतृत्व आज परमेश्वर, यस्तो खालको व्यक्ति आज परमेश्वर खोज्दै हुनुहुन्छ। के भन्छ? सम्पूर्ण सृष्टिको स्वामित्व परमेश्वरलाई छ। भजन सङ्ग्रह 24:1 मा 1 नम्बरमा सम्पूर्ण सृष्टिको स्वामित्व परमेश्वरमा छ। पृथ्वी यसमा भएका सबै वस्तु परमेश्वरको हुन् भन्ने वाक्यले देखाउँछ कि जगतको सम्पूर्ण कुरा, जमिन, समुद्र, पहाड, वनस्पति, जनावर, धन दौलत सबै परमेश्वरको हुन्। हामीले भोग गर्ने वस्तु केवल अस्थायी रूपमा प्रयोग गर्न पाएको हो, तर मालिक चाहिँ हामी होइन। हाम्रो बैङ्कको पैसाको मालिक हामी होइन, हाम्रो लाल पूजाको मालिक हामी होइन, हामी होइन, हाम्रो लाल पूजा मालिक हामी होइन, हाम्रो पढाइको A+ हाम्रो होइन, हाम्रो दिमाग वा हाम्रो होइन। कसको? खोइ कोही बोल्दैन। कसको हो? परमेश्वरको। मित्रहरू, 2 नम्बर, मानिस पनि परमेश्वरकै हुन् भनेको संसारमा भएका हिरा मोती सुन चाँदी वनस्पति जीव जिगा सबै कुरा परमेश्वरको। अर्को को? मान्छे पनि परमेश्वर। होइन, हामीले कुराहरू मान्छे संसारमा बस्ने सबै मानिस उहाँकै हुन्। हामीले आफूलाई स्वतन्त्र भनेर सोचे पनि हाम्रो जीवन, श्वास प्रश्वास, अस्तित्व सबै परमेश्वरको वरदान हो। यसैले प्रत्येक मानिसले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुपर्छ। मेरै हो भनेर मनपरी गर्न, मनपरी खान, मनपरी जान पाइँदैन। यो मेरो होइन, यो कसको हो? परमेश्वरको हो। नम्बर 3, जिम्मेवारीको शिक्षा। जब हामी बुझ्छौँ कि सम्पत्ति, जीवन परमेश्वरको हो, तब हामीले विश्वासयोग्य व्यवस्थापक, फेथफुल स्टेवार्ड जस्तै व्यवहार गर्नुपर्छ। हाम्रो धन, हाम्रो समय, हाम्रो स्रोत, हाम्रो क्षमता, खोइ सुन्दै हुनुहुन्छ कि के? हाम्रो क्षमताहरूलाई केवल आफ्नै स्वार्थको लागि नभई, आफ्नै स्वार्थको लागि, आफ्नै सन्तानको लागि, आफ्नै परिवारको लागि, आफ्नै भविष्यको लागि मात्रै नभई परमेश्वर र अरूको भलाइको लागि प्रयोग गर्नुपर्छ। तपाईँसँग भएको पैसा, तपाईँसँग भएको साधन, स्रोत, लुगा फाटो, धन दौलत जे पनि छ त्यो तपाईँको लागि मात्रै होइन। तपाईँलाई कमाउने हैसियत दिएको छ, तपाईँ धनी हुनुभएको छ भने पनि त्यो तपाईँको होइन क्या। तपाईँलाई धनी हुने खुबी यस कारण दिएको हो ताकि तपाईँले परमेश्वरको प्रेम अर्को कसै नहुनेलाई देखाउनुहोस् भन्नलाई परमेश्वर धनी बनाउनु। जसले धनी बनायो, धनी बन्दै गरेपछि जब हृदय कठोर हुँदै जान्छ नि, त्यसलाई कुनै न कुनै भाङपाली रोग लाएर भने पनि त्यसो त्यो सिद्धिन्छ। त्यसले हामीसँग धन परमेश्वर दिँदै गर्दा पनि हामी त्यही भएर धनी हुने पनि गरिब जस्तै व्यवहार गरोस्, गरिबले पनि म धनी छु भने व्यवहार गर्नु प्रभुले भनेको कारण त्यो हो। हामीले जब जति धेरै धन हामीसँग हुन्छ त्यति धेरै हामीले अरूलाई बाँड्नुपर्छ, खाँचो हुनेलाई दिनुपर्छ, परमेश्वर सेवामा सहायता गर्नुपर्छ। आज कैयौँ मिसनरीहरू देश विदेशमा सुसमाचार सुनाउनु कसले जान्छ? तिनीहरू कमाउँछन्, पैसा कमाउँदैन नि। त्यस्तै व्यापारी क्रिस्चियनहरूले पैसा दिन्छन्, तिनीहरू डोनेसन गर्छन्, त्यो संस्थालाई पैसा दिन्छ, महिनाको यति लाख डलर, यति हजार डलरको दरले दिन्छ। अनि त्यही पैसा लिएर गएर तिनीहरू सुसमाचारको काम गर्छन्। सुसमाचार ऊ त्यो धनी मान्छे डाइरेक्ट गर्नु, तर उसले धेरै मान्छेलाई सहायता गरेर के गर्छ, सुसमाचारमा भाग लियो नि त, उसले पनि इनाम उसले पनि पाउने भयो नि त। माथि कसैले समय निकाल्यो, उसले पैसा निकाल्यो, किन उसलाई पैसा कमाउने वरदान थियो, अर्कोलाई सुसमाचार सुनाउने वरदान थियो, चङ्गाइ गर्ने वरदान थियो।
अनि दुइटै मिल्यो नि त। त दुइटै मिल्यो के अरे परमेश्वर महिमा गर्यो नि त, मान्छेले धेरै प्रभुमा डोर्यायो नि त, परमेश्वरको प्रेम देखायो नि त, गरिबहरूलाई लगेर बाँड्यो नि त तिनीहरूले। आमेन। त्यसो हामी के हो, हामीसँग भएका सबै वरदानहरूलाई पनि तपाईँले आफ्नो बन्न पाउनुहुन्न। तपाईँको सबै चिज, तपाईँको श्रीमती, तपाईँसँग सुत्ने श्रीमती, तपाईँकै घरको तपाईँको नोकर जस्तै काम गर्ने श्रीमती भए पनि तिनी सम्बन्धले श्रीमती, तर तिनी परमेश्वर छोरी हुन्। तिनलाई तपाईँले हेप्न मिल्दैन, तिनलाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, उनका कुरा सुन्नुपर्छ, उनको दुःखसम्म सहायता गर्नुपर्छ, उनलाई खुसीसँग हाम्रो सेवा गरी बनाउनुपर्छ। दिदीबहिनी पनि त्यही हो। फेरि दिदीबहिनीलाई मात्रै दाजुभाइलाई मात्रै पेलेछु जस्तो लाग्छ, दाजुभाइ थोरै छन् के पेल्नु बिचरा। आध्यात्मिक सन्देश, यो पदले गर्व, अहङ्कार, सम्पत्तिमा आश्रित हुने प्रवृत्ति तोड्छ। यसले हाम्रो ध्यान ईश्वरमाथि केन्द्रित गर्छ, हामीलाई कृतज्ञता र नम्रतामा जीवन बिताउन प्रेरित गर्छ। आज मान्छे धनी बित्तिकै के गर्छ, यसो गर्छ, नमस्ते भन्दा नि नमस्ते गर्छ, फर्केर नि बोलाउँ कि नबोलाउँ गर्छ, हामीसँग कुरै गर्दैन, बरु फोनमा गरेर बस्छ, उसलाई हैसियतै मिलाएन नि त, उसले के बोल्नु गरिबहरूसँग भन्छ नि त। हामी चाहिँ कहिले त्यस्तो गर्नु हुँदैन। हामीले मान्छेलाई मान्छेकै रूपमा भ्यालु गर्नुपर्छ। मान्छेको रूप भनेको परमेश्वरको रूपमा भ्यालु गर्नुपर्छ। हामी सबै जो मान्छे हामी बाटोमा देख्छौँ, बाटोमा हिँड्छौँ, हिन्दू होस् कि बुद्धिस्ट होस् मित्रहरू, मुस्लिम भए पनि त्यो सबै मान्छे चाहिँ परमेश्वरको सन्तान हो। उसले परमेश्वर नचिने मात्रै हो। परमेश्वर सन्तान हुने, उसलाई सेवा गर्नु भने परमेश्वर सेवा गर्नु हो, उसलाई आदर गर्नु परमेश्वरलाई आदर गर्नु हो, उसलाई माया गर्नु भने परमेश्वरलाई माया गर्नु, उसको खाँचो टार्नु भने परमेश्वरको खाँचो टार्नु हो, उसलाई सान्त्वना दिनु, उसलाई काउन्सिल गर्नु, उसलाई प्रभुमा डोराउनु, उसलाई कम्फोर्ट बनाउनु, उसलाई त्यो मन दुखाइको हटाउनु, त्यो सबै समयहरू तपाईँले जो दिँदै हुनुहुन्छ त्यो खासमा चाहिँ के हो? तपाईँलाई के लाग्छ, म 33 वर्षदेखि सेवकाई गर्दैछु, मैले यत्तिकै हावामा जिन्दगी बर्बाद बनाएको हो, अब त म त बुढो हुन लाग्यो, अब त कति 20-30 वर्ष त होला मेरो टार्गेट हुन्छ भए, परमेश्वर टार्गेट के हो थाहा छैन, किन बर्बाद गरे हो? होइन, मेरो इनाम छ। त्यसले हामी हाम्रो समय कहाँ खर्च गर्दैछौँ, हाम्रो पैसा केमा खर्च गर्दैछौँ, हाम्रो पैसामा कति विश्वासीको छौँ, हामी आफ्नै मात्रै भुवा भुवा खान्छौँ कि खानु पर्नेलाई हेरिरहेको छौँ, हामीले परमेश्वर गर्नुपर्ने कर्तव्य गरेका छौँ कि छैनौँ, दायित्व पुरा गरेका छैन। परमेश्वर हरेक कुराको हिसाब लिनुहुन्छ मित्रहरू। त्यसले हामी हरेक चिज आज जे छ त्यसमा धन्यवादी हुनुहोस्, परमेश्वर अर्को दिनुहुन्छ। भएको कुरामा धन्यवादी हुनुहुन्न, आफ्नो श्रीमतीमा धन्यवाद हुनुहुन्न, आफ्नो श्रीमानप्रति धन्यवादी हुनुहुन्न, आफ्नो छोराछोरीप्रति धन्यवादी हुनुहुन्न, आफ्नो छोरीको छोराको पढाइप्रति धन्यवादी हुनुहुन्न, आज आफ्नो मण्डलीको गुरुबाप्रति धन्यवादी हुनुहुन्न, आज मण्डली सेवा गर्ने हलप्रति यो ठाउँको प्रति धन्यवादी हुनुहुन्न। प्रत्येक कुरामा तपाईँ गर्नुहुन्छ, प्रत्येक कुरामा किसिस हुन्छ, प्रत्येक कुरामा तपाईँको रिजर्भेसन हुन्छ, प्रत्येक कुरामा तपाईँको गुनासो हुन्छ, गु अनि नासो हुन्छ। अनि स्वर्गमा चाहिँ यत्रो ठुलो भएको भए ल पावाइ हो, त्यो त हुँदैन। हामीलाई त्यसो गर्नु छुट छैन मित्रहरू। हामीले जुन दिन प्रभुलाई साँच्चै पछ्याउने निर्णय गऱ्यौँ नि, त्यसपछि अब हामीलाई छुट छैन। हामीले सम्झौता गऱ्यौँ प्रभुसँग, भन्यो प्रभु अब म मर्न परे पनि तपाईँलाई पछ्याउँछु। पैसा त जब के हो र, मोज मस्ती जब के हो र? आमेन। त्यसैले हामी मालिक होइन, केवल व्यवस्थापक हो। हामी के होइन अरे? हामी केही कुराको पनि मालिक होइन, हामी केवल व्यवस्थापक हो। सब कुरा परमेश्वरको हो। त्यसै हाम्रो जीवन र हाम्रो सम्पत्तिले उहाँलाई महिमा दिनुपर्छ। आमेन। हाम्रो प्रत्येक एक एक शब्द बोल्दा तपाईँले तौलेर बोल्नुपर्छ। जेपिटी बोल्न मिल्दैन, फोहोर शब्द बोल्न मिल्दैन, गालीको शब्द बोल्न मिल्दैन, नबोल्नुहोस्। जति रिस उठे पनि येशूको नाम चुप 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 भन्नुहोस्। बरु पानी मुखमा हाल्नुहोस्, निली नहाल्नुहोस्, मुखमा राखिरहनु, खलल्ल गरेर हाल्नुहोस्। किन बोलेपछि पोल्छ नि त, पोलेपछि त्यसले अलि पर पुऱ्याउँछ सम्बन्ध। किन पुऱ्याउनु? यहीँ त बिग्रिन आँटेको, बरु त्यहीँ रोक्नु पऱ्यो नि, त्यहीँ रोक्नु पऱ्यो। त्यतिभन्दा बढ्न दिनु भएन। त्यति गर्दाखेरि तपाईँ नामर्दा भएको नि हुन्न, हेपिएको पनि होइन, केही होइन, ज्ञानी भएको मात्रै हो, बाटो भएको मात्रै हो। नत्र भरेको खाना खाने बेलामा ठुसा ठुसा पर्छ, पर्दैन। सँगै काम गर्ने साथीसँग कुरा मिल्दैन। नम्र हुने, नम्र हुने, नम्र हुने, माया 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 माया। कुरा काट्ने होइन, कुरा नकाट्ने। विश्वासी आजकल नि खासमा कुरा काटे त होइन यी थाहै पनि भनेर कुरा मलाई रन रिस उठेर आउँछ। कत्रो यत्रो वर्ष सिकाइसक्यो, खालि कुरा नेगेटिभ चाहिँ किन गर्नु पर्यो त? त्योसँग लाई जस्तो छ, खोइ पनि खोइ पनि छ त्यसको नि, त्यसले चाहिँ चोरेछ नि त, चोरेको कुरा चाहिँ किन गर्नु पर्यो? त्यहीँ राख्नु हो नि त। चोरेछ त चोरी भयो त, तपाईँले फेरि अर्कोलाई पनि जानकारी दिएर यो त चोर हो भन्ने पारा होइन। तपाईँले चरित्र हत्या भन, त्यो उसले चोर हो भए पनि, ऊ बेविचारी रहेछ भने पनि, हत्यारा रहेछ भने पनि तपाईँले किन कुरा हारे? किन कुरा हारे? तपाईँ उसको उदाङ्गो बनाउनु खोज्दै हुनुहुन्छ। ऊ त नाङ्गो छै छ, अब उसको सबै खोल्न खोज्दै हुनुहुन्छ। त्यसो गर्नु हुँदैन। विश्वासीहरू होसियार हुनुहोस्। कहिलेकाहीँ मैले धेरैचोटि समस्या देखाएको छु यो कुरा। यसमा मेरो पत्रुस भतिजोको चाहिँ धेरै राम्रो छ। फेरि उसलाई फुर्क्यायो भने त्यसको मात्रै नाम लिन्छ भन्छन्, फेरि मलाई गाली गर्छन्। उसको एउटा बानी मलाई मन परेको कुरा चाहिँ उसको जीवनमा मैले हेरेको, उसले केही कुरा भन्दा भन्दैन, आफ्नो कुरा गर्दै गर्छ, कसले के भन्छ टाउकै दुखाउँदैन खासमा। उसको कुरा त कसैको उसले नेगेटिभ कुरै गर्नु छैन, मलाई खासै गर्दैन उसले, मैले कहिले सुन्दिनँ। त्यसले राम्रो मात्रै गर्ने, नराम्रो नगर्ने। त्यो त्यस्तै होला, होस् त्यस्तै होस् भनेर चाहने त होइन, तर हुन्छ नि त मान्छे। तर तपाईँ मतलब नगर्नु। र उसको यो त यस्तै कति सम्झाएको बुझ्दै बुझ्दैन भनेको नभन्नुहोस्, आवश्यक छैन। गुरुबाले अलिअलि सम्झाउनुहुन्छ, उहाँको कर्तव्य नै भएको भएर प्राणको हिसाब छ नि त उसमा, त्यसले उसले अलिअलि गर्ने हो। कहिलेकाहीँ गुरुबा सम्बन्धलाई गुरुबा हजुरले अलिकति प्रार्थनासहित यसो सम्झाउन सक्नुहुन्छ भन्ने एउटा पाटो भयो भने कहिलेकाहीँ गुरुबालाई छुस्छ कतै छोयो, तर गुरुबालाई पनि व्याख्या गरेर यी त्यहाँ त नि, यी त्यहाँ त नि, ही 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 चाहिँ नभन्नुहोस्, त्यसरी चाहिँ नभन्नुहोस्, समस्या बताउनुहोस्, गुरु प्रार्थना गर्नुहोस्, मिलाएर सम्झाउनु भयो। मैले अरू कसैलाई भनेन, हजुरलाई चाहिँ भन्नुपर्छ, बरु त्यतिसम्म चाहिँ तपाईँलाई छुट दिन्छु। तर तपाईँ दुईजना मान्छे बसेर कसैको पनि राम्रो कुरा गर्नुहोस्, नराम्रो एउटै नगर्नुहोस्, किनभने त्यसले तपाईँलाई नरक लान्छ, त्यसले तपाईँलाई केही फाइदा छैन। तपाईँले चरित्र हत्या गर्नु, पछाडि कुरा काट्नु, कुरा काट्नु पनि मान्छे काट्नु जस्तो हो, त्यो भने हत्यारा हो। त्यसलाई हामी यसरी हामीसँग भएका सबै चिजलाई व्यवस्थित गरौँ, कृतज्ञ बनौँ, अनि जति धेरै अरूलाई समय दिएर सम्झाएर खानेकुरा दिएर सहायता गरेर हामी उसलाई प्रभुको प्रेम देखाउँ। खातामा अलि 2-4 लाख होस् अनि त्यहाँबाट चाहिँ यसो 10-5 हजार बाँडेर नभन्नुहोस्, 10-5 हजार मात्रै छ भने 1-2 सय चाहिँ बाँडिहाल्नुहोस् न, के फरक पर्छ। आमेन। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिनुहुन्छ। र आज हामीले सबै कुराको मालिक परमेश्वर हो। सबै कुरा मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। जोड्ने होइन, जोड्दा चाहिँ स्वर्गमा गएर रहेछ, मैले पनि बिर्सेछु। सबै कुरा मालिक चाहिँ को रहेछ? को रहेछ? को रहेछ? खोइ हात माथि माथि आमा, खोइ अपुइ के हो? खोइ भान्जी, सबै कुरा मालिक चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुन्छ। आमेन। अब बुझ्नु हो, तपाईँको मालिक तपाईँ होइन, तपाईँको सुन्दरताको मालिक तपाईँ होइन, तपाईँको तागतको मालिक तपाईँ होइन, तपाईँको साथीभाइ पहुँचको मालिक तपाईँ होइन। त्यो सबै कुराको मालिक चाहिँ प्रभु हो। र प्रभुकै महिमा निम्ति प्रयोग गर्नुहोस्, आफ्नो स्वार्थको लागि भन्दा पनि ज्यादा। आमेन। जय मसीह। परमेश्वरले हामी सबैलाई आशीर्वाद दियोस्।